चर्चित लेखक रोबिन शर्माको Who Will Cry When You Die अर्थात् तपाईको मृत्युमा को रुनेछ भन्ने पुस्तकको यो हृदय विदारक, यो सबैको मन छुने खालको कथा आज म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। अवश्य पनि यो स्टोरीले, यो कहानीले यहाँहरूको जीवनमा, यहाँहरूको मनमा र यहाँहरूको मस्तिष्कमा सकारात्मक छाप छोड्नेछ र साथै हाम्रो जीवनमा जस्तो सुकै प्रतिकूल अवस्था आए पनि त्यो अवस्थालाई अनुकूल बनाउँदै जिउने एउटा प्रेरणा यो कथाले हामी सबैलाई दिनेछ। कुनै पुरानो समयको कुरा हो, एकजना व्यक्तिलाई कुनै गम्भीर रोगको कारण हस्पिटलको कोठामा ल्याइएको थियो। सोही कोठाको अर्को पाखाको झ्यालनेर एकजना अर्को बिरामी आराम गरेर बसिरहेका थिए। समय बित्दै गयो, तिनीहरूको एक आपसमा कुराकानी चल्दै गयो र यसरी उनीहरूको संवादहरू चल्ने क्रममा उनीहरूको सम्बन्ध एउटा दरिलो मित्रताको रूपमा परिणत भयो। झ्यालपट्टि बस्ने जुन बिरामी दिनहुँ जसो उसले झ्याल बाहिर बाहिर हेर्ने गर्थ्यो र त्यसपछि उसले केही घन्टाको लागि आफ्नो अर्को बिरामी साथीलाई बाहिरको दुनियाँको सजीव व्याख्या गर्दै दिन काट्ने गर्दथ्यो। कहिले उसले हस्पिटलको पल्लो पाखाको फुलबारीको रङ्गी बिरङ्गी फुलहरूको बारेमा भन्ने गर्थ्यो भने कहिले उसले फुलको पातमा परेको घामको किरणले टल्किएको शीतको थोपाको बारेमा भन्ने गर्थ्यो। त कहिले उसले आफ्नो बिरामी साथीको मनोरञ्जनको लागि विभिन्न व्यक्तिहरूको बारेमा भन्ने गर्थ्यो जो हस्पिटलको अगाडिबाट दिनहुँ ओहोर दोहोर गरिरहन्थे। समय बित्दै गयो, त्यो बिरामी जो हस्पिटलको बेडबाट पनि उठ्न सक्दैन थियो उसलाई आफ्नो साथीले सुनाएको कहानीका अद्भुत दृश्यहरू हेर्न नपाउँदा उसलाई मन मनै जलन भएको थियो, उसलाई मन मनै पीडा भएको थियो, जसको फलस्वरूप उसले आफ्नो साथीलाई मनैदेखि हेला गर्न थालिरहेको थियो। सुस्त सुस्त उनीहरूको मित्रता घृणामा परिणत हुँदै गइरहेको थियो। एक दिन साँझको कुरा हो, झ्यालपट्टि बस्ने बिरामीलाई खोकीको दौरा परेको थियो र उसले सास लिन बन्द गर्यो। बेल बजाएर नर्स अथवा स्वास्थ्यकर्मीलाई बोलाउनुको साटो ऊ आफ्नै बेडमा पल्टेर बसिरह्यो। भोलिपल्ट बिहान त्यो साथी जसले आफ्नो साथीको खुसीको लागि, त्यो साथी जसले उसको मुस्किल घडीलाई उसले एउटा खुसियाल बनाउनुको लागि प्रयत्न गर्यो, त्यो साथीलाई डाक्टर आएर मृत घोषित गरिदियो र उसलाई त्यहाँबाट बाहिर निकालियो। जब उसलाई त्यहाँबाट बाहिर निकालियो, सोही समयमा नै दोस्रो साथीले आफ्नो बिस्तारा झ्यालनेरको बेडमा लगाइदिन अनुरोध गर्यो र सोही अनुसार त्यहाँका स्वास्थ्यकर्मीहरूले पनि उसको बिस्तारालाई झ्यालमा लगाइदिए। जब उसले झ्यालबाट बाहिर हेऱ्यो, उसको दिमागले नै काम गर्न छोड्यो, किनभने झ्यालको बाहिर ठुलो इट्टाको दिवाल बाहेक अरू केही पनि थिएन। मृत साथीले उसको मुस्किलको समयलाई खुसियाल बनाउनको लागि काल्पनिक दृश्यको एउटा चाल बुनेको थियो, जसले उसको दयालु स्वभावलाई दर्शाउँदथ्यो। उसको यो आचरण उसको स्वार्थहीन प्रेमको यो सबुत हो। यो कहानी मैले जति पटक पनि सोच्छु, जति पटक पढ्छु, मेरो दृष्टिकोणलाई यसले एउटा नयाँ दिशामा लिएर जान्छ। हामीले पनि विवेकपूर्ण तरिका प्रयोग गरेर हाम्रो जीवनमा आएका कठिनाइहरूलाई एउटा आनन्ददायक बनाउन सक्छौँ। जीवन एउटा जिउने कला हो। हामीले जस्तो सुकै परिस्थिति हामीसँग आए पनि हामीले त्यो अवस्थामा हामीले त्यो प्रतिकूल अवस्थालाई आफू अनुकूल बनाएर जान सक्यो भने हामीलाई जस्तो सुकै अप्ठ्यारो समयमा पनि जीवन काट्न सजिलो हुनेछ। यसलाई भनिन्छ आर्ट अफ लिभिङ। जीवनमा जति पनि समस्या आउँछ त्यो एउटा पार्ट अफ लाइफ हो र जीवनमा त्यो समस्यालाई हामीले कसरी निराकरण गर्छौँ त्यो हाम्रो आर्ट अफ लाइफ हो। एउटा प्रतिकूल अवस्थालाई पराजित गरेर जसले आफू अनुकूलको अवस्था सिर्जना गर्छ, वास्तवमा त्यही नै एउटा मानिस जीवनमा सफल हुन सक्छ।
त्यही नै मानिसलाई जीवन जिउन सहज हुन्छ। एउटा सफल मानिसले त्यो गर्छ जो असफल मानिसले कहिले पनि गर्न चाहँदैन। हिन्दीमा एउटा भनाइ छ, सच्चा इंसान वो है जो लहरों को चीर के आगे बढ़ता है, लहरों में तो जो भी तैरता है। उज्यालोमा त काँचको सिसा पनि टल्कन्छ, हिरा त्यो जो अँध्यारोमा टल्कन्छ। वीरताको परीक्षा युद्धभूमिमा हुने गर्छ। मानिसको परीक्षा पनि जब जीवनमा ठुला ठुला समस्याहरू आउनेछन् त्यति बेला हुनेछ। त्यसैले गर्दा हामीले हाम्रो जीवनलाई जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै परिस्थिति आए, आफ्नो अनुकूलतामा ढालेर, आफ्नो फेभरमा ढालेर जीवनलाई अगाडि बढाउँदै गयो भने जीवन जिउन सहज हुन्छ। अन्त्यमा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।